सम्पूर्णलाई नमस्कार। आज मैले आफूले लेखेका केही कविताहरू हजुरहरूलाई सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूलाई एकदमै धेरै मन पर्नेछ। पहिलो कविताको शीर्षक रहेको छ आमा भन्छिन्। हावामा कपाल सुकाउँदै, फुललाई शिरमा सिउरिएर, पहाडका अगाडि निहुरिएर, धानको बाला झुलेको बेला, पुतली भमरा डुलेको बेला, खुसीका हात फैलाउँदै, आशाका किरण सजाउँदै आमालाई भने, आमा म विदेश जान्न। आमाले भनिन्, नानी नेपालमै बस्ने भए, यही मेहनत र पसिना बेच्ने भए जोगिएर हिँड्नु, नत्र निर्मला पन्त बन्नु पर्ला, आजादी दिलाउँछु देशलाई भन्दै हिँडेका रवि झैँ जेलमा बन्द बन्नु पर्ला। नानी यहाँको शक्ति र सत्ता न्यायको पक्षमा छैन, आँखामा पट्टी लगाउनु बरु, तर नभन्नु यो ठिक छैन त्यो ठिक छैन। झुट बोल्नु यहाँ छिट्टै झुट बिक्छ, तितो नबोल्नु मिठो बोल्नु छिट्टै टिक्छ। नानी नेपाल यस्तै छ। आँखा अगाडि चोर खुलेआम उभिन्छ, कोही मोजमा हुन्छन्, कोही एयरपोर्टमा त कोही खाडीमा रुन्छन्। नेताको देशप्रतिको माया फोटोमा सीमित छ, नेपालको शिक्षा पासपोर्टमा सीमित छ, एकता जात र धर्मको विभेदमै सीमित छ। नानी बचेर हिँड्नु। आमा भन्छिन्, नानी साहस नदेखाउनु, नानी तितो नबोल्नु, झुट बोल्नु, नत्र निर्मला पन्त बन्नु पर्ला, देशलाई आजादी दिन्छु भन्दै हिँडेका रवि झैँ जेलमा बन्द बन्नु पर्ला। त्यसैगरी दोस्रो कविताको शीर्षक रहेको छ माइती घर। आशा छ तपाईहरूलाई यो कविता पनि एकदमै धेरै मन पर्नेछ। कविताको शीर्षक रहेको छ माइती घर। काठमाडौँमा एउटा माइती घर छ। त्यो विवाहितको पनि पर्छ, अविवाहितको पनि पर्छ, महिलाको पनि पर्छ, पुरुषको पनि पर्छ। त्यस माइती घरमा कहिले को गएर आन्दोलन गर्छ, कहिले को गएर आन्दोलन गर्छ। कहिलेकाहीँ त माइती घरको आन्दोलन बानेश्वर र सुन्धारासम्म पनि सर्छ। त्यहाँ पुग्नेहरूलाई न गोलीको डर छ, न रगतको होलीको डर छ। जो माइती घर पुगेर बोल्छ उसले सधैँ भन्छ म प्रगति गर्छ, तर माइती घर पुगेका बा आमालाई छोराछोरी फर्किन्छ कि फर्किन्न भन्ने डर छ। काठमाडौँको माइती घरमा कहिले शिक्षकहरू आएर नाच्छन्, कोहीले ज्यान गुमाउँछन्, कोहीले हातखुट्टा भाँच्छन्। माइती घरमा कोही न्याय पाउने आशले आउँछन्, कोही भाइरल हुने आशले आउँछन्, कोही परिवर्तन ल्याउने आशले आउँछन्, कोही खाना पाउने आशले आउँछन्। कतिले त माइती घरमा बिना कुनै छत र बिना कुनै टेन्ट सडकमै रात बिताउँछन्। कहिलेकाहीँ म सोच्ने गर्छु, यस माइती घरमा सडकमै मान्छे कसरी निदाउँछन्। माइती घर सिङ्गो देशको आवाज बोक्ने ठाउँ हो, पीडा पोख्ने ठाउँ हो। देशको नाममा ज्यान गुमाउनेले श्रद्धाञ्जली पनि माइती घरबाटै पाउँछ। कोही तराई मधेसदेखि खडेरीको पीडा सुनाउन माइती घर आउँछ, कोही पश्चिमदेखि जेन्जीको आन्दोलनमा छोरा गुमाएको आँसु बोकेर माइती घर आउँछ। यस माइती घरले पाउने कोसेली भनेका पीडा, समस्या र अन्यायका पोकाहरू हुन्। यहाँ पुगेर आवाज उठाउनेहरू कति सही होलान्, कति गलत होलान्, यसको साक्षी भनेका दुई तीनवटा रुख र पोलमा फरफराइरहेका झन्डाहरू रहेका छन्। जय माइती घर। त्यसै गरी अर्को कविताको शीर्षक रहेको छ आमा कहाँबाट सिक्यौ। आमा तिम्रा आँखामा म प्रश्न पनि देख्छु, प्रेम पनि, भोक पनि देख्छु, भावना पनि, आगो पनि देख्छु, आत्मविश्वास पनि। तिमी साह्रै कोमल छेउ, तिमी साह्रै दयालु पनि, तिमी चन्द्रमा जस्तै हँसिली छेउ, तिमी साह्रै मायालु पनि। ए सुन न आमा, दुःख र काँडालाई टेक्ने कला कहाँबाट सिक्यौ? दुश्मनलाई आफ्नो देख्ने कला कहाँबाट सिक्यौ? मलाई यस्तो लाग्छ यो संसारमा तिमी जतिको कलात्मक कोही देखिन, कोही छैन। मलाई पनि ती कला सिकाइदेऊ न, अन्धकारमा छु बाटो देखाइदेऊ न। म चाहन्छु म भित्र तिमी जस्तै धैर्यता र प्रेम होस्, जो बाँडेर कहिले नसकियोस्। म चाहन्छु म भित्र तिमी जस्तै साहस होस्, जो अन्याय, अत्याचार, कुसंस्कारको अन्त्य गरोस्। ए सुन न, तिमी जस्तो कलात्मक बन्न मैले के गर्नु पर्ला? प्रेम र शान्तिलाई पोख्ने कला कहाँबाट सिक्यौ? कर्तव्य र जिम्मेवारी बोक्ने कला कहाँबाट सिक्यौ? त्यसै गरी अर्को कविताको शीर्षक छ मलाई तिम्रो क्रोध मनपर्छ। तिमी साह्रै कोमल छेउ, तिमी साह्रै दयालु पनि, तिमी चन्द्रमा जस्तै हँसिली छेउ, तिमी साह्रै मायालु पनि। तिमी सहेर पनि घर बनाउँदै रहेछौ, तिमी मौन रहेर पनि परिवार बचाउँदै रहेछौ, तिमी आफै नाङ्गिएर पनि कसैको इज्जत जोगाउँदै रहेछौ। तर जब अन्यायले सीमा नाग्छ र जब तिम्रो प्रेम क्रोधमा परिणत हुन्छ, मलाई तिम्रो त्यो क्रोध मनपर्छ।
त्यसैगरी अर्को कविताको शीर्षक रहेको छ नारीलाई सन्देश। प्रिय नारी, तिमी फूल हौ, तिमी धरती हौ, तिमी करुणा हौ, तिमी प्रेम हौ, तिमी जीवन हौ, तिमी अन्धकार हटाउने दियो हौ, तिमी फाटेका सम्बन्ध जोड्ने सियो हौ। तिम्रो धेरै जिम्मेवारी हुन्छन्। तिमी आमा पनि हौ, तिमी छोरी पनि हौ, तिमी कसैकी बुहारी हौ, कसैकी दिदीबहिनी, कसैकी साथी हौ। तिमी जसको जेसुकै भए पनि तिमी तिमी खोज्न लागिरहनु। तिमी अरूको अस्तित्व बचाउँछौ, आफ्नै अस्तित्व नभुलिदिनु। परिस्थितिले लडाउला, समयले अल्झाइदेला, जिम्मेवारीले थिचिदेला, तर तिमी उठ्ने बाटो खोज्नु। घरका चार किल्लामै सीमित नबन्नु, आफ्ना रहर पुरा गर्न आफै सक्षम हुनु, हर समस्यालाई जित्न आफै साहस भर्नु, खुसी अरूमा नखोज्नु, आफैभित्र खोज्नु। प्रिय नारी, तिमी आफैमा एक सुन्दर फूल हौ, आफैलाई आजाद एक पन्छी हौ। सपना सजाउँदै, रङ भर्दै उडिरहनु, फुलिरहनु, मुस्कुराइरहनु, बगिरहनु, नरोकिनु, चलिरहनु, हिँडिरहनु, सिकिरहनु। अर्को कविताको शीर्षक रहेको छ विश्वास गर। तिमी भित्र करुणा छ, तिमी भित्र प्यार छ, समाजका कुसंस्कार र अन्यायलाई चिर्न सक्ने तिमी भित्रै साहसको हतियार छ। तिमी भित्र छिन् दुर्गा, तिमी भित्र छिन् काली, अरूले के भन्लान् भन्ने सोच फालिदेऊ, हिँड सही बाटोमा शिर उचाली, बेसहारा छु भन्दै कठैको पात्र नबन, केही गर्न सक्दिन नभन, केही गर्ने कोसिस त गर, कोसिस गर्नुभन्दा पहिला आफूलाई विश्वास त गर। जो स्वयंलाई विश्वास गर्न सक्दैन उसको यो ब्रह्माण्डमा कुनै छ र? तिमी अनमोल छौ, तिमी विशेष छौ, तिमी फरक छौ, मात्र आफूलाई विश्वास गर, विश्वास गर, विश्वास गर। त्यसैगरी अर्को कविताको शीर्षक रहेको छ आखिर कहिलेसम्म। मलाई मेरो गाउँको पहाड, पखेरा, खोला, नाला, प्रकृति मनपर्छ, तर मलाई मेरो गाउँको सोच मन पर्दैन। म उड्न चाहन्छु, तर यस्तो लागिरहेछ कसैले मेरो पखेटा काटिरहेछ। मलाई घुट्टन महसुस हुन्छ। कहिलेकाहीँ सुन्छु अमेरिका मङ्गल ग्रहमा बस्ती बसाउने सपना देख्दैछ रे, तर हाम्रो नेपालमा अझै पनि मेरो समाजले महिनावारी हुँदा घरमा बस्ने छोरीलाई वातावरण समेत दिन सक्ने सपना देख्न सकेको छैन। अस्ति पल्ला घरे दिदी छाउगोठमा आगो लाग्दा उसले अनुहार गुमाउनु पर्यो। ऊ आज मुख देखाउन पनि सक्नुहुन्न। उहाँलाई अरूसँग बोल्न लाज लाग्छ। कति धिक्कार्नुहुन्छ होला आफू र त्यो छाउगोठलाई। आज पनि कहिले सर्पले टोकेर कोही मर्नुपर्छ, कहिले चिसोले मर्नुपर्छ। भन्नुहोस्, हामी बाँच्नलाई के के गर्नुपर्छ? सरकार बहिरो छ या सुन्न चाहन्न थाहा छैन। अरे पुरुषहरूले त बोल्दैनन्, ठिक छ, कमसेकम महिलाहरूले त हक अधिकारका बारेमा बोल्नुपर्छ। छाउगोठका अन्त्यका निम्ति आवाज उठाउनु पर्ने, व्यवस्था मिलाउनु पर्ने। कहिले जातकै नाममा लास उठ्दैन, कहिले बिरामी हुँदा औषधि पुग्दैन, महिनावारी हुँदा छाउगोठ गइएन भने समाजले एउटा प्रश्न गर्न थाल्छ, कतै पेट बोकेकी छे कि? आखिर कहिलेसम्म, कहिलेसम्म? ऊ यति सुन्दर छे जसलाई हेरेपछि म सबै दुःख बिर्सन्छु। ऊ यति सुन्दर छे जसलाई हेरेपछि मलाई अरूलाई हेर्न मन लाग्दैन। ऊ यति सुन्दर छे जसका अगाडि संसारका सबै सुन्दरताहरू फिका पर्छन्। ऊ यति सुन्दर छे जसलाई बिना कुनै श्रृङ्गार पनि संसारकै सुन्दरीभन्दा फरक नपर्ला। ऊ यति सुन्दर छे तर उसलाई सुन्दरताको घमण्ड छैन। ऊ यति सुन्दर छे जो देख्छ त्यो लालायित हुन्छ। ऊ यति सुन्दर छे उसको चरित्रमा पनि मिठो बासना छ। ऊ यति सुन्दर छे कि उसको मुस्कानमा सारा क्रोधहरू समाहित हुन्छ। ऊ यति सुन्दर छे जसको मौनतामा मात्रै पनि अहङ्कारहरू नष्ट हुन्छ। ऊ यति सुन्दर छे उसको साथमा सब थोक छ। उसँग ज्ञान छ, उसँग प्रेम छ, शक्ति छ, धैर्यता छ, करुणा छ, शान्ति छ, तर उसँग घमण्ड छैन। जब म यसरी तारिफ गर्छु मलाई सबैले सोध्ने गर्छ, त्यसो भए यति सुन्दर व्यक्ति को हो? म भन्ने गर्छु ऊ प्रकृति हो, यो सिङ्गो धरतीको सारा प्रकृति। ऊ प्रकृति हो, ऊ जननी हो।